अनि नानी, घरतिर सबैले सन्चै छ? ज्वाइँ साहबलाई अनि समधिङज्यूलाई?
उहाँहरू सबै सन्चै हुनुहुन्छ।
अनि तिमीलाई कस्तो छ छोरी?
म पनि ठिकै छु आमा।
छोरी, तिम्रो अनुहार त निन्याउरो देख्छु त।
आमा, अनुहार हसिलो हुनको लागि त मेरो भाग्यमा नै कहाँ छ र?
अनि के भो त? घरमा बस्न दिएनन्? फेरि निकाल्दे?
आमा, तपाईँलाई पनि मैले कति झुटो बोल्नु, कति कुराहरू लुकाउनु। आज तपाईँलाई म सत्य कुरा बताउँछु। जे हो त्यही भन्छु। सासूले मेरो पेटमा भएको बच्चा मार्नको लागि कहिले कुट्ने, कहिले करेन्ट लगाउने, कहिले कराउने, कहिले लातै लाताले पेटमा हान्नुहुन्छ। अझ हिजो राति त तेरो पेटमा भएको बच्चा भोलि बिहानै हस्पिटल लगेर फालिदिन्छु भन्नुभयो। त्यसपछि मैले धेरै सोचेँ, त्यहाँ म बसिराखेँ भने मेरो पेटमा भएको बच्चा जन्माउन दिँदैनन् भनेर म त्यहाँबाट निस्केर भागेर आएँ आमा।
छोरी, अब तिमी त्यो घरमा नजाऊ। दुःख सुख जे हुन्छ यहीँ बसौँला, बरु मागेर भए पनि खाउँला। अब तिमी नजाऊ छोरी।
हुन्छ आमा, त्यसै गर्नु पर्ला। तर आमा, एकचोटि मेरो पेटमा भएको बच्चालाई राम्रोसित चेकअप गर्न मन छ। धेरै समय भयो पेटमा भएको बच्चा राम्रोसित चलेको पनि छैन। मलाई एकदमै अप्ठ्यारो पनि भएको छ, पेट पनि दुखिरहेको छ। अलिकति पैसा भइदिएदेखि जचाउन जानुहुन्थ्यो।
पैसा त मसँग नि छैन छोरी। कहिले कतै काम गरेर, कहिले कोहीसँग सापाटी गरेर आफूले त त्यसरी खाइरहेको छु। ठिकै छ, जसरी भए पनि तिम्रो यो पेटमा भएको बच्चालाई जचाउनै पर्छ। तिमी बस्दै गर, म गाउँतिर पुगेर आउँछु है।
हुन्छ आमा।
बाबु यहाँ सुन्न, मैले त्यो देवीलाई जसरी भए पनि तँलाई अस्पतालमा लगेर तेरो पेटमा भएको बच्चा फ्यालिदिन्छु भनेको थिएँ। अहिले भागेर गई। मलाई जहाँसम्म लाग्छ त्यो अब हाम्रो घरमा फर्केर आउँदिन होला। अब लक्ष्मी यहाँ बसेको पनि यतिका दिन भइसक्यो। गाउँलेहरू सबैलाई थाहा भइसक्यो हामीले लक्ष्मीसँग बिहा गरिदिने भनेर। हिजो मेरो साथी लक्ष्मीको मम्मीले पनि मलाई फोन गरेर बिहेको कुराहरू के भइरहेछ भनेर सोध्दै थिए। अब तिमीहरूको उमेर पनि दिनदिनै ढल्दैछ, भोलि विभिन्न समस्याहरू आइपर्न पनि सक्छन्। फेरि बच्चा बच्ची बेलैमा जन्माएको राम्रो। अहिले म हट्टाकट्टा हुँदा हुँदै तिमीहरूले बच्चा जन्मायो भने मैले हुर्काइदिन सक्छु नि। त्यसैले तिमीहरू दुईजना बेलैमा बिहा गर।
आमा, अब यसमा लक्ष्मीको भनाइ के छ त्यो पनि बुझौँ न त।
म त अब पहिलादेखि नै यही घरमा आएर बसेकी छु। अब बिहे गरे पनि यही घरमा, नगरे पनि यही घरमा। बिहे गरेको भए देख्नेलाई पनि अलि राम्रो हुन्थ्यो। अब अस्तिको कुरा पनि थाहा पाइहाल्नु भयो, फेरि यो कुरा हामीले आमालाई भनेको पनि छैनौँ। आमा, अस्ति हामी सहर जाँदाखेरि मेरो साथी भेटी। उसले त ओहो दिदी भिनाजुको जोडी कति राम्रो, कति सुहाएको भन्दै थिए। हामी त अक्क न बक्क पर्यौँ। त्यही भएर बिहे गर्यो भने गाउँलेहरूलाई भन्न पनि राम्रो हुन्छ। मलाई पनि बिहे गरेकै ठिक हो जस्तो लाग्छ।
हुन्छ, अब जन्म दिने आमाको भनाइ पनि त्यही, भोलि जीवनभरि साथ दिने जीवन सङ्गिनी तिमी, तिम्रो भनाइ पनि त्यही भइसकेपछि मेरो भन्नु के नै छ र। अब पहिला त देवीले कानुनी कुरामा कुनै समस्या दिन्छ कि, कानुनी रूपमा हामी तल पर्छौँ कि, हाम्रो सम्बन्धमा कुनै भाँजो हाल्छ कि भन्ने डर लागिरहेको थियो। अब त त्यसको पेटमा भएको बच्चा मेरो होइन भनेर मसँग प्रमाण भइसकेपछि त्यो कुराको पनि डर भएन।
अब त देवीको पनि डर भएन अनि कसैको पनि डर भएन। हुन्छ आमा, तपाईँ बिहेको तयारी गर्नुहोस्।
बाबु, तैँले आज म बिहे गर्न तयार छु हुन्छ भन्दा म धेरै खुसी छु। सायद जीवनमा पहिलो पटक म एकदमै खुसी छु छोरा, मलाई एकदमै खुसी लागेको छ। ल लक्ष्मी, छोराको कुरा पनि सुनिहाल्यौ। म गुरुकोमा गएर तिमीहरूको बिहाको साइत कहिले जुट्ने रहेछ भनेर देखाएर आउँछु। तिमीहरूको छिट्टै लगनगाठो बाँधिदिनु पर्यो।
ए दिनेश।
ए काकी आउनुहोस् न, बस्नुहोस्।
होइन बाबु नबस्नु, देवी आएको थिए, पेटको बच्चा चलेन आमा, जसाउन पाए हुन्थ्यो भन्थ्यो। अब अन्त कहाँ जानु, कसलाई भन्नु, अलिकति पैसा चाहिएको थियो, छ त बाबु?
कति जति चाहिएको छ र काकी?
खै कति लाग्छ त्यो त मलाई पनि थाहा भएन, अलिकति पैसा भए जचाउन पाए हुन्थ्यो।
हुन्छ काकी, अहिले त मसँग पनि त्यति चाहिँ छैन। ए अहिले मसँग पनि यति नै हो, यतिले काम चलाउनुहोस्।
हुन्छ बाबु, धेरै धेरै धन्यवाद।
हुन्छ। अनि देवी चाहिँ कहिले आएकी नि काकी?
अघि भर्खरै आएकी।
ल ल हुन्छ, राम्रोसँग जानु।
म गएँ है बाबु।
आज डिभोर्स गर्ने दिन। यिनीहरू त धेरै खुसी छन्। यिनीहरूलाई त जसरी भए पनि टाढा बनाउनु छ, मलाई घरबाट निकाल्नु छ। हुन त मैले पनि धेरै गल्ती गरेकी छु। मैले डिभोर्स नगरौँ न, मिलेर बसौँ भन्ने ठाउँ समेत राखेकी छैन। अहिले मलाई धेरै पछुतो भइरहेको छ। अब के गर्ने? कानुनी कुरा जान्न भनेर धम्काउन पनि नमिल्ने, जानै पर्यो। अब डिभोर्स गरिसकेपछि फेरि मलाई यो घरमा आउन देलान् कि नदेलान्?
छोरी लौ पैसा,
कहाँबाट लिएर आउनु भएको आमा यो पैसा?
गाउँतिर यसो सापट गरेर लिएर आएको नि।
आमा, पक्कै पनि यो पैसा त्यो दिनेशसँग मागेर ल्याउनु भएको होला होइन? यदि त्यो दिनेशसँग मागेर ल्याउनु भएको भए यो पैसा मलाई चाहिँदैन।
होइन छोरी, पहिलो कुरा त मैले त्यो दिनेशसँग पैसा मागेर ल्याएकै होइन। अनि अर्को कुरा, दिनेश घरमा पनि छैन। फेरि तिमी त्यो दिनेशको नाम लिने बित्तिकै किन रिसाउँछौ भन त? फेरि त्यो दिनेशको के गल्ती छ र? तिमीलाई त उसले एउटा बहिनी जस्तो साथी जस्तो सोचेर त माया गर्छ नि। तिमी चाहिँ उसलाई किन यति धेरै नराम्रो सोच्छौ भन त? बिचरा त्यो दिनेशको केही पनि गल्ती छैन।
गल्ती त केही पनि छैन आमा, तर मेरो बुढाले त्यसलाई शङ्का गर्नु, मेरो पेटमा भएको बच्चाको डिएनए त्योसँग मिल्नु, यी सबै कारणले गर्दा मलाई त्यसको अनुहार हेर्न पनि मन लाग्दैन। खोइ किन हो किन हो मेरो मनले त्यसलाई तिरस्कार गर्यो, मलाई नै थाहा छैन।
यो सबै कुरा गरेर बस्न आवश्यक छैन छोरी। बरु तिमी भन्दै थियौ नि मेरो पेटको बच्चा चलेको छैन भनेर। जाउँ न हस्पिटल।
हुन्छ आमा, जाउँ।
भर्खर आउँछु है।
आहा, आमा लक्ष्मीसँग कति मिल्नुहुन्छ, हेर्दाखेरि पनि आमा छोरी जस्तै लाग्छ। र मलाई थाहा छ, मैले लक्ष्मीसँग बिहे गरिसकेपछि पनि सासु बुहारी यसै गरी मिलेर बस्छन्, किनकि लक्ष्मी भनेको आमाले नै रोज्नु भएको हो। मैले देवीलाई बिहे गर्ने बेलामा आफैले रोजेर आफैले मात्र मन परेर बिहे गरेँ। त्यही भएर मैले सही मान्छे छान्न सकिरहेको रहेनछु। अहिले मलाई एकदमै पछुतो भइरहेको छ। त्यसैले मैले आफैले छानेर एकचोटि गल्ती गरिसकेपछि अब आमाले छानेको, आमाले नै रोजेको, आमाले नै मन पराएको केटीसँग बिहे गर्छु। सधैँभरि यसरी नै मिलेर बसेँ भने मेरो लागि त्योभन्दा ठुलो खुसीको कुरा अरू केही पनि हुने छैन। आमा, म यसो बाहिरतिर गएर आउँछु है।
हुन्छ बाबु। यहाँ सुन्न बाबु, अब तुरुन्तै बिहा गर्ने भइसकेपछि हामीसँग भएको पैसाले पनि पुग्दैन। यसो गाउँघरतिर पैसाको जोडजाम गर्ने पो हो कि?
हुन्छ आमा, त्यसकै लागि त जान आँटेँ नि।
ल ल ल ल, छिट्टै आइज है बाबु।
ल अहिले जान्छु। हस्।
बुहारी, बिहा गर्ने भएपछि छोरा कति खुसी छ, आफ्नो बिहाको लागि पैसा खोज्न गयो गाउँघरतिर।
आमा सुन्नु न, धेरै खर्च गरेर बिहे नगरौँ। आखिर धुमधामले बिहे गरे पनि कुरा उही हो। म त्यस्तो नबुझ्ने पनि छैन। अहिले सुनको भाउ पनि एकदमै महँगिएको छ। यस्तो बेलामा धेरै पैसा खर्च गरेर बिहे नगरौँ। अहिले हामीसँग पैसा पनि छैन। भोलि धेरै खर्च गर्दा ऋण लाग्यो भने तिर्ने हामीले नै हो। त्यसैले अहिले धेरै खर्च नगरौँ आमा। म अहिले यहाँबाट कतै बाहिर जाने पनि होइन, टन्न गरगहना लगाएर माइत जाने पनि होइन। त्यसैले धेरै खर्च नगरौँ आमा।
ओहो, कस्तो बुझ्ने बुहारी, मलाई यही कुरामा खुसी लाग्छ। छोरी मान्छेले सुन किन्नु पर्दैन भनेको पहिलो पटक तिम्रो मुखबाट सुने। नत्र भए अघि पछि चाहिँ किन्दैनन्। बिहाको बेलामा चाहिँ यो किन्दे त्यो किन्दे टन्न लाउन पाए पनि हुन्थ्यो भने जस्तो गर्छन्। अरूले त 10-15 तोला सुन किने पनि पुग्दैन भन्छन्। तिमीले त बिहेको लागि धेरै सुन नकिनौ, ऋण पर्छ, के गरी तिर्ने भनेर भन्छौ। कस्तो मिठो कुरा गरेको।
मिठो कुरा गरेको होइन आमा, सत्य कुरा गरेको। अनि आमा, बिहे कसरी गर्ने कहिले गर्ने भन्नुभन्दा अगाडि एकचोटि हेराउँदा त राम्रो हुन्थ्यो कि होइन र आमा?
हुँदैन बुहारी, ज्योतिषीलाई हेराउनु गयो भने यो मिलेन त्यो मिलेन भनेर भनिरहन्छ। खाने गाँसमा ढुङ्गा लागेको जस्तै हुन्छ। हेराएपछि उसले भनेको मान्नुपर्छ, नहेराउँ होला। बरु एकचोटि गुरुलाई सायद कहिले जुर्छ भनेर सोध्नु चाहिँ जानु पर्ला। तर दुइटैको चिना लगेर हेराउने जुराउने काम चाहिँ नगरौँ। केही कथङ हेराएर तिमीहरू दुईजनाको बिहा चाहिँ जुर्दैन भन्यो भने त नराम्रो हुन्छ नि। त्यही भएर हामी त्यतातिर लाग्ने नै होइन।
हुन्छ आमा।
अब तपाईँहरू दुईजना सँगै नबस्ने निर्णय गरिसक्नुभयो होइन त?
हो सर, मैले विभिन्न सबुत प्रमाणहरू पनि पेश गरिसकेको छु। बिहे गरेर लिएर आइसकेपछि एउटा श्रीमतीले सम्पूर्ण घर परिवार मिलाएको हेर्न चाहन्छु, जुन कुरा सीताबाट सम्भव भएन, ठिक विपरीत भयो।
जबसम्म म सीतासँग हुन्छु मलाई थाहा छ सर, म कहिले पनि खुसी हुन सक्दिनँ र मेरो परिवार पनि कहिले पनि मसँग खुसी हुनुहुन्न र हामी सँगै मिलेर बस्न पाउँदैनौँ। त्यसैले म जस्तोसुकै मूल्य पनि चुकाउन तयार छु, तर सीतासँग बस्न सक्दिनँ।
अनि तपाईँको चाहिँ भनाइ के छ नि?
म के भन्नु सर, उहाँ नै मसँग बस्न नचाहेपछि म के भन्नु? म मात्रै सँगै बस्न चाहन्छु भनेर पनि हुँदैन। हो, मबाट गल्ती भएको होला। बरु एकचोटि सुध्रिने मौका दिएर हजुरलाई राखेर कागज गरेर बरु त्यतिले मात्रै पुगेन भने पनि पुलिस चौकीमा गएर कागज गराएर एकचोटि मौका दिनुभएको भए म सुध्रेर राम्रोसँग घर सम्हालेर बस्थेँ। मलाई एकचोटि सुध्रिने मौका दिनुभएको भए पनि हुन्थ्यो। तर पनि उहाँ मसँग डिभोर्स गरेर एक्लै बसेर खुसी हुनुहुन्छ भने उहाँको खुसी नै मेरो खुसी हो। ठिकै छ, म के भन्नु र?
ल ठिक छ, त्यसो भए तपाईँहरू दुईजना आजदेखि अलग अलग हुनुभयो। ल त्यसो भएदेखि तपाईँहरू दुईजना आफ्नो आफ्नो बाटो अपनाउनुहोस्। ल अब तपाईँहरू दुवैजना आएर यहाँ सही गरिदिनु होला। ल तपाईँ पनि आउनुहोस् त, आउनुहोस्, यहाँनिर सही गर्नुहोस्।
सुन्नुहोस् न, बिन्ती छ, मलाई एकचोटि अन्तिम पटक सुध्रिने मौका दिनुहोस् न।
अह, अब मबाट यो हुँदैन।
ल ल नरुनुहोस्, अब पहिला गल्ती गरिहाल्नुभयो, अहिले रोएर के फाइदा? गल्ती गरेपछि रोएर पछुताएर केही फाइदा छैन। यहाँ सही गर्नुहोस्।
सर, अब हामी जाँदा हुन्छ?
पर्खनुहोस्, यो कागज लिएर जानु होला।
हस् त हुन्छ सर।
हस्।
ल तपाईँ पनि यो कागज लिएर जानुहोला।